खुम्बु ल्होसार कप 2082 को दोस्रो दिन आइतबार तीनवटा खेल सम्पन्न भएका छन्। ललितपुर स्थित एन्फा फुटबल मैदानमा दिउँसो 12 बजे भएको पहिलो खेलमा खुम्जुङ युथ क्लबले विजयी सुरुवात गरेको छ। खुम्बु याङ्बु शेर्पा समाजलाई 1-0ले पराजित गर्दै खुम्जुङले पहिलो खेलमा जित दर्ता गरेको हो। खुम्जुङको जितमा पासाङ छिरी शेर्पाले खेलको चौथो मिनटमा गरेको गोल नै निर्णायक बन्दा टिमले महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भयो। निर्णायक गोल गरेका पासाङ छिरी नै म्यान अफ the match घोषित भए। त्यस्तै एन्फा कम्प्लेक्समै भएको दोस्रो खेलमा ठामेछोवा फुटबल टिमलाई 2-0ले पराजित गर्दै नाम्चे युथ ग्रुपले पनि जित दर्ता गरेको छ। पहिलो हाफसम्म गोलरहित बराबरी खेले पनि ठामेछेवाले दोस्रो हाफमा 2 गोल बेहोर्न पुग्यो। दिउँसो 2 बजे भएको खेलमा नाम्चेलाई अग्रता दिलाउने क्रममा सागर मगरले 65औं मिनटमा गोल गरे। नाम्चेका खेलाडीले लामो दूरीबाट गरेको प्रहार गोलकिपरसँग डिफ्लेक्ट भएर आएको बललाई सागरले गोलमा परिणत गरेका थिए। निर्धारित 70 मिनटपछि थप गरेको इन्जुरी समयमा गोल गर्दै नाम्चेले आफ्नो अग्रता दोब्बर बनायो। 6 मिनटको इन्जुरी समयको दोस्रो मिनटमा सुदीप राईले दोस्रो गोल थपेका थिए। नवाङ तेन्जिङ शेर्पाले दुईजना डिफेन्डरको बीचबाट निकालेको उत्कृष्ट पासलाई राईले गोल पोस्टको दिशा देखाएका हुन्। यो खेलमा Teujing Phuntsok Sherpa man of the match घोषित भए। दिनको अन्तिम खेलमा आमा दबलाम युथ क्लब र खुम्बु युनाइटेड भिडेका थिए, जसमा आमा दबलामलाई 2-1ले पाखा लगाउँदै खुम्बु युनाइटेड विजयी भएको छ। युनाइटेडलाई जित दिलाउनका लागि दोस्रो हाफ सुरु भएको पाँचौं मिनटमा मिङमा राज भण्डारीले गोलपोस्टको जाली चुमाएका थिए। आमा दबलामका लागि कप्तानले 65औं मिनटमा बराबरी गोल फर्काए। 1-1 को अवस्थाबाट 69औं मिनटमा कप्तान तेन्जिङ डेभिडले गोल गर्दै खुम्बु युनाइटेडलाई 2-1 को जित दिलाउन सफल भए। यसअघि शनिबार भएको उद्घाटन खेलमा आयोजक महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च फराक र खुन्डे सामुदायिक क्लब बीचको खेल 1-1 को बराबरीमा सम्पन्न भएको थियो। यो सँगै प्रतियोगितामा सहभागी सबै 8वटै टिमले आफ्नो पहिलो खेल खेलेका छन्। एक सातासम्म चल्ने प्रतियोगिताको तेस्रो दिन सोमबार दुईवटा खेलहरू हुनेछन्। पहिलो खेल 1 बजे खुन्डे र खुम्बु याम्बु शेर्पा समाजबीच हुनेछ भने आयोजक फराक र खुम्जुङबीच 4 बजे प्रतिस्पर्धा हुनेछ। लिग कम नकआउट फर्म्याटमा भइरहेको प्रतियोगिताको फाइनल भने फागुन 3 गते हुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्य।